ओके, आफ्टरनुन स्टुडेन्ट, आज फेरि हामीले के लिएर आएको छौँ? Area of circle. Area of सर्कलको बारेमा के च्याप्टर लिएर आएको छौँ। हामीले कन्सेप्टहरू सर्कलको के छ बुझिसकेका छौँ, अस्ति नै बुझिसकेका हो। तै पनि मैले यस्तो रिमेम्बर मात्र गराइदिएको। यहाँ हेर्नु त के छ हाम्रो, यो एउटा सर्कल हो। के हो? सर्कल। यहाँदेखि यहाँसम्मको दूरी डिस्टेन्सलाई हामीले के भन्थ्यो अस्ति, के भनेको थियो? यो ओ छ, यो ए छ भनेपछि हामीले ओ ए लाई हामीले के भनेको थियो यहाँ? रेडियस। के यो रेडियस, यसलाई हामीले के भन्छौँ? रेडियस भन्छौँ। के भन्छौँ? रेडियस। र यो बाहिरको यो जुन वरिपरिको घेरा छ त्यसलाई हामीले के भन्छौँ? सर्कमफरेन्स। सर्कमफरेन्स, जसलाई हामीले सीले के गरेको थियो? डिनोट गरेको थियो। मानौ यहाँबाट यो यसरी यदि कुनै सेन्टरबाट, यसलाई हामीले के भन्छौँ? सेन्टर। के रे? सेन्टर, केन्द्र। हामीले के भन्थ्यौँ? केन्द्र भनेको थियो नि, सेन्टर केन्द्र भन्थ्यो। के? केन्द्र भनेपछि केन्द्रदेखि परिधि, यसलाई हामीले परिधि भनेको थियो। यसलाई हामीले के भन्थ्यो? अर्ध व्यास, अर्ध व्यास, अर्ध व्यासको कुरा गरेको थियो। सेन्टरदेखि परिधिसम्मको दूरीलाई हामीले के भन्छौँ? रेडियस। के भन्छौँ? रेडियस। र वान परिधिदेखि अर्को परिधिसम्मको, मानौ कि यहाँ सी बी छ भने यहाँ के हो यो? बिओसी, बिओसी वा हामीले यसलाई यसरी लेखौँ बिसी जुन लाइन सेगमेन्ट छ त्यसलाई हामीले के भन्छौँ? डायमिटर, डायमिटर भन्थ्यो। के? डायमिटर, व्यास, व्यास भनेको थियो। ओके, यो सबै हामीले पढिसक्या हो। त्यस्तै हामीले डी निकाल्नको लागि व्यास डी इक्वल टु के थियो? टु are थियो। भनेपछि हामीले आर निकाल्नको लागि आर इक्वल टु के भनेको थियो? डी अपन टू भनेपछि diameter upon two, diameter upon two भनेको थियो। त्यस्तै सी इक्वल टु के भनेको थियो? Two pi r, two pi r। यो भनेको के हो? सर्कलको पेरिमिटर भन्दा नि हुन्छ। के हुन्छ? पेरिमिटर। पेरिमिटर सेमी सर्कलको पेरिमिटर के हुन्थ्यो हाम्रो? सेमी सर्कलको perimeter of semi circle, perimeter of semi circle, यसको हामीले के लेखेको थियो? पेरिमिटर भनेको के हो? पाई आर के हुन्थ्यो? पाई आर अनि two R, pi r two R, यो पेरिमिटर अफ सर्कल। आज हामी के को बारेमा चर्चा गर्छौँ? Area of the circle, area of circle. त एरिया अफ सर्कल के हुन्छ हाम्रो यहाँ हेर त, area of circle, circle भनेपछि हाम्रो के हुन्छ? Pi r square, pi r square। नेपालीमा यसलाई हामीले के भन्छौँ? के अरे वृत्तको क्षेत्रफल, वृत्तको क्षेत्रफल के हुन्छ? पाई आर स्क्वायर। वेयर जहाँ के हुन्छ? वेयर पाई इक्वल टु हाम्रो के हुन्छ? पाई इक्वल टु के हुन्छ? 22 upon 7, 22 upon 7, 22 upon 7, 22 upon 7 हुन्छ। ओके, यी अब आज हामीले मोस्टली यसमा रहेर के गर्छौँ? कुरा गर्छौँ। ओके, किनभने हाम्रो टपिक नै के छ? Area of circle, area of circle. यी कुराहरू पनि के हुन्छ? काम लाग्छ हामीलाई। तैपनि आज हामीले के को कुरा गर्छौँ? हामी एरिया अफ सर्कलको बारेमा कुरा गरेको। बेसिकली हामीले यो फर्मुलाको बढी युज गर्छौँ। हुन त यो पनि साइड साइडमा काम लाग्छ होइन, तर पनि मोस्टली युज भनेको यो हुन्छ। ओके, अब let's start एक्सर्साइजमा जाउँ हामी। एक्सर्साइजमा, किनभने यो कुराहरू मैले पहिला नै चर्चा गरिसके हो, एकचोटि मात्र रिमेम्बर गराइदियो। 1 नम्बरमा के दिएको छ हाम्रो? Question number 1, question number 1। Okay, अब हामीले के भनेको छ? Find the area of the circle whose radius are given. Radius हाम्रो के दिएको छ? दिएको छन्, जहाँ पाइको भ्यालु कति दिएको छ हाम्रो? 22 upon 7। र हामी एक्सर्साइज युज गर्छौँ, के गर्छौँ? एक होइन 1 को एमा here we have given, मेरो हामीले के भनेको छ? पहिला दिएको लेख्ने के छ? We have given, we have given. Given के छ हाम्रो? रेडियस दिएको छ। यहाँ के भनिदिएको छ? रेडियस दिएको छ। त यहाँ के लेख्छौँ हामी? Radius of the circle, of the circle, radius of the circle हाम्रो कति दिएको छ? 7 centimeter, 7 centimeter। Find के गर्नुपर्ने हो? Area of the circle, area of the circle। त हामीले area of the circle A equal to के गर्छौँ? What? By using formula, by using formula, एरिया अफ the circle मैले के भनेको थियो अघि? Area of the circle A equal to मैले डाइरेक्ट लेखेँ, ए इक्वल टु के हुन्छ? Pi r square, pi r square. Area of the circle के हुन्छ? पाई आर स्क्वायर। त पाई भनेको हाम्रो के छ? पाई भनेको त हाम्रो कति छ? 22 upon 7 into r square. R square भनेको हाम्रो कति छ यहाँ? आर कति निकालेको? 7 सेन्टिमिटर। त के हुन्छ यो? 7 cm को होल स्क्वायर। यसलाई हामीले 22 upon 7 into 7 centimeter into 7 centimeter, किनभने स्क्वायर हुने बित्तिकै हामीले घताङ पर्ने बेलामा पढ्या हो, जसको दुई स्क्वायर छ भने 2 टाइम्स लेख्ने। ओके, यो र यो के हुन्छ? क्यान्सल हुन्छ। अब हामीले यसलाई मल्टिप्लाई गरिदियो भने के हुन्छ? 154 सेन्टिमिटर स्क्वायर आउँछ, सेन्टिमिटर स्क्वायर। यसरी हामीले के गर्छौँ? यो पनि राखेर गर्न सक्छौँ, यो पनि गर्ने। ओके, अब म 2 नम्बरमा गएँ एकचोटि, क्वेसन नम्बर 2मा। क्वेसन नम्बर 2मा पनि हेरौँ। यहाँ मैले यति मेटिदिएँ, बाँकी सबै के हुन्छ हाम्रो फेरि काम त्यहीँ लाग्छ। हेरौँ त एकचोटि क्वेसन नम्बर 2, 2 को एमा हेरौँ। 2 को एमा के दिएको छ? 14 सेन्टिमिटर। के छ यहाँ? रेडियस डायमिटर दिएको छ। यो रेडियस होइन, के छ यहाँ? डायमिटर दिएको छ, डायमिटर्स दिएको छ। डायमिटर्स कति छ हाम्रो? 14 सेन्टिमिटर, 14 सेन्टिमिटर। अब हामीले के गर्छौँ? डायमिटर जुन दिएको छ हाम्रो, डायमिटरबाट हामीलाई के चाहिएको छ? एरिया भनेको के हो हाम्रो? पाई आर स्क्वायर। के हो? पाई आर स्क्वायर छ हाम्रो। त पाई आर स्क्वायरको लागि हामीलाई दिएको के छ यहाँ? डायमिटर डी दिएको छ। डीबाट हामीले के गर्छौँ? इजिली फाइन्ड गरिदिन्छौँ रेडियस। देयरफोर हामीले के निकालिदिन्छौँ? Radius of the circle, radius of the circle, radius of the circle के हुन्छ? R equal to D upon 2। D भनेको हाम्रो कति छ यहाँ? 14 centimeter upon 2 equal to कति आयो हाम्रो? 7 cm, 7 cm। अब यो 7 cm आइसकेपछि फेरि हामीले के गर्छौँ? क्वेसन नम्बर 1 जस्तै by using formula, by using formula के थाहा छ हामीलाई? ए इक्वल टु के हुन्छ? पाई आर स्क्वायर। त पाई भनेको 22 upon 7 into यो भनेको के हो? 7 सेन्टिमिटरको होल स्क्वायर। अब यसलाई हामीले यसरी यहीँ गरौँ, के हुन्छ? 22 upon 7 into 7 centimeter into 7 centimeter। एउटा 7 र 7 कट्यो, दुइटैलाई मल्टिप्लाई गरिदियो भने 22 इन्टु 7 गर्यो भने कति? 15 सेन्टिमिटरको होल स्क्वायर। अब हामीलाई यहाँ के थियो? डायमिटर, के अरे एरिया के दिएको थियो? रेडियस दिएको थियो। डाइरेक्ट हामीले फर्मुला युज गरिदियो। तर यहाँ के दिएको छ हाम्रो? डायमिटर दिएको छ। डायमिटर दिँदाखेरि डायमिटरबाट हामीले के गर्छौँ? इजिली के फाइन्ड गर्न सक्छौँ? रेडियस। त रेडियस इक्वल टु हाम्रो के हुन्छ? D upon 2, D upon 2, D upon 2 गर्दा 7 आयो। त्यसपछि फर्मुलामा हालिदिएको। अब let start question number 3। Okay guys, फेरि हेरौँ। Find the area of the circle भनेको छ। Find the area of the circle के अरे? Find the radius of the circle भनेको छ। Find the radius of the circle whose area are given. Area दिएको छ, के छ हामीलाई? यो सर्कलको एरिया ए दिएको छ। कति दिएको छ? एरिया दिएको छ 16 र 616 cm square दिएको छ। र यो हामीलाई के गर्नुपर्ने हो? फाइन्ड गर्नु पर्यो। जब कि हाम्रो रेडियस एरिया के हो? दिएको छ। अनि हामीले फाइन्ड के गर्नु पर्यो हो? के गर्नुपर्ने? आर। आर त हामीले के लेख्छौँ पहिला? We have given 3 को ए, 3 को एमा here we have given दिएको के छ हाम्रो? Area of circle, area of circle equal to area A, के अरे A equal to 616 cm square यो दिएको छ। फाइन्ड गर्नुपर्ने के हो? Radius, radius of circle, radius of the circle R equal to what? हामी के गर्छौँ? बाई युजिङ फर्मुला। त हामीलाई के थाहा छ? एरिया इक्वल टु के हुन्छ? Pi r square, pi r square. Area A कति दिएको छ हाम्रो? यो 16616 सेन्टिमिटरको whole square equal to pi, pi भनेको 22 upon 7 r square। और हामी यो 7लाई क्रस मल्टिप्लाई गर्दौँ, त्यसलाई गऱ्यो भने के हुन्छ? 16 के अरे 616 into 7 centimeter equal to 22 r square। यो 7 हामीले यस साइडमा पठाइदिँदाखेरि हुन्छ, यहाँ डिभाइडमा छ, यो साइडमा आयो भने के हुन्छ हाम्रो? मल्टिप्लाई हुन्छ। ओके, और हामीले यो 616 into 7 cm square upon 22 equal to r square गर्छौँ। ओके, अब यहाँबाट हामी यहाँ ल्याउँ एकचोटि। अब हेरौँ त एकचोटि हामीले के गर्छौँ, यो 22 ले यसलाई के गर्छौँ, डिभाइड गरिदिन्छौँ। के गर्छौँ, डिभाइड गर्छौँ। त डिभाइड गर्दाखेरि हामीले यहाँ हेर त कति छ, 616 divide by 22, 22, 22 2 जा कति हुन्छ, 22 2 जा, 22 2 जा, 22 2 जा हुन्छ 44। अब 44 घटाइदियो भने यो 11 कति हुन्छ, 11 भनेपछि यो 11 है, 7 अनि 5 1 6 यति बाँकी बस्छ। फेरि हामीले यसलाई कति जा पढ्यो भन्दाखेरि 40 जा 5 40 50 है। अब यसरी हामीले डिभाइड गर्दाखेरि यति आउँछ। यहाँ हेरौँ त एकचोटि, हाम्रो डिभाइड गर्दाखेरि ठ्याक्कै कति आउँछ भन्दाखेरि हेरौँ। अब यसको हामीले डिभाइड गर्दाखेरि डाइरेक्ट कति आउँछ, हामीले एकचोटि यहाँ जस्ताको त्यस्तै सार्दियो। आर स्क्वायर इक्वल टु कति हुन्छ, 616 इन्टु 7 cm को whole square upon 22 equal to यसलाई डिभाइड गरिदियो भने कति हुन्छ, 28 जान्छ। 28 इन्टु 7 सेन्टिमिटरको होल स्क्वायर, यो भनेको कति हुन्छ हाम्रो 196, 196, 196, 196, 196 हुन्छ। कति हुन्छ, 196। अब यो के हुन्छ हाम्रो सीएम स्क्वायर, के हुन्छ, सीएम स्क्वायर हुन्छ। यो त हाम्रो कति हो, आर स्क्वायर हो। देयरफोर यो आर स्क्वायर इक्वल टु यो भनेको कति हो, 14 cm को whole square, square square cancel हुन्छ। देयरफोर आर इक्वल टु के आउने भयो त हाम्रो 14 सेन्टिमिटर। यहाँ अर लेख्देऊ, यहाँ अर लेख्देऊ, यहाँ पनि आर स्क्वायर लेखेर अर लेखो है। भनेपछि हाम्रो कति आयो त, आर इक्वल टु कति आयो, 14 cm। कति आयो हाम्रो 14 cm। यसरी हामीले के गर्छौँ, आर को भ्यालु फाइन्ड गर्छौँ। ओके, त्यस्तै हामीले यो आफै गर्ने। ओके, अब मैले फेरि क्वेसन नम्बर 4 को ए गरेँ। 4 को एमा हेरौँ एकचोटि, क्वेसन नम्बर 4 को ए हेरौँ, क्वेसन नम्बर 4 को ए हेरौँ। क्वेसन नम्बर 4 को एमा के भनेको छ, find the diameter of the circle. के भनेको छ, find the diameter of the circle भनेको छ। त हामीले पहिला के गर्छौँ, यहाँ हेरौँ, we have given 4 को एमा के दिएको छ, we have given area of circle, area of circle बुझ्यो नि, area of circle A equal to कति दिएको छ हाम्रो यहाँ 2464 सेन्टिमिटर होल स्क्वायर दिएको छ, सेन्टिमिटरको होल स्क्वायर। फाइन्ड गर्नुपर्ने के हो, डायमिटर, के ले diameter of circle D is equal to what, by using formula, हामीलाई के थाहा छ, ए इक्वल टु के हुन्छ, पाई आर स्क्वायर, के हुन्छ, पाई आर स्क्वायर, यो त हामीलाई थाहा छ। ए भनेको हाम्रो कति छ यहाँ 2464 सेन्टिमिटरको whole square equal to 22 upon 7 into r square. और यो के हुन्छ, यसलाई मल्टिप्लाई गर्दा 2464 इन्टु 7 cm को होल स्क्वायर इक्वल टु के हुन्छ, 22 r square, 22 r square। अब आर स्क्वायर इक्वल टु के हुन्छ हाम्रो 2464 इन्टु 7 cm को होल स्क्वायर अपन 22। अब यसलाई हामीले फेरि यहाँ ल्याउँ, r square equal to के हुन्छ हाम्रो, हेरौँ एकचोटि, आर स्क्वायर इक्वल टु एकचोटि हामीले हेरौँ 2464 into 7 divide by 22, 22 गरिदियो भने हाम्रो कति आउँछ, 784, 784 cm को whole square, cm whole square, cm whole square, cm whole square। अब यसलाई हामीले के गर्छौँ, 784 भनेको कतिको स्क्वायर हो, कतिको स्क्वायर हो भनेपछि हामीले यसरी गर्छौँ के अरे 784 लाई गर्यो भने यो भनेको हाम्रो के छ, आर स्क्वायर इक्वल टु कति हुन्छ, 28 cm को होल स्क्वायर हुन्छ। यसले यो क्यान्सल हुन्छ, देयरफोर आर इक्वल टु कति आयो त 28 सेन्टिमिटर, 28 सेन्टिमिटर। तर हामीलाई चाहियो के छ यहाँ, डायमिटर, देयरफोर now अब लेख्दौँ, now diameter of circle, के अरे circle equal to D equal to के हुन्छ हाम्रो फर्मुला, 2r, sorry 2r, 2r।
यो के हुन्छ? 2 into 28 centimeter equal to कति हुन्छ? 56 cm, 56 cm। यसरी हामीले आर निकालेर के निकाल्यो त? डी निकाल्न सक्छौँ। Okay, let's start question number 5। 5मा हेरौँ, अरू यो आफै गर्ने। ओके, गर्ने प्रोसेस हाम्रो के छ? सेम यस्तै हुन्छ। अब आरमा हेरौँ एकचोटि हामी के अरे फाइभको एमा हेरौँ। फाइभको एमा के भनिएको छ हाम्रो? यहाँ हेरौँ, यो मेट्दौँ न है। फाइभको एमा दिएको के छ त्यो हामी पहिला हेरौँ। ए को ए फाइभको ए है, के दिएको छ? Area of the circle are given भनिएको छ। त्यो पहिला लेख्दौ area of circle A equal to we have given लेख्ने यहाँ है। कति छ area of the circle? 308 सेन्टिमिटरको whole square. Find गर्नुपर्ने के छ हाम्रो? सर्कमफरेन्स। के? सर्कमफरेन्स। सर्कमफरेन्स त सर्कमफरेन्स सी इक्वल टु हाम्रो के हुन्छ? 2 पाई आर। यो आर चाहियो हामीलाई, त के गर्छौँ? पहिला हामीले यसबाट आर झिक्छौँ। के गर्छौँ? आर झिक्छौँ। त के लेखौँ हामी? यो भयो ए, देयरफोर हामीले के लेख्छौँ? अर्को लेख्दौँ के अरे? Circumference of circle C equal to के हुन्छ हाम्रो? What? By using formula, के छ हाम्रो थाहा के छ? एरिया इक्वल टु के हुन्छ? Pi r square, pi r square, pi r square हुन्छ। त पाई आर स्क्वायर एरिया भनेको कति छ? 08 centimeter whole square equal to के हुन्छ? 22 upon 7 r square। और यो यता आयो भने 308 into 7 cm square equal to 22 r square। और के हुन्छ यो? R square equal to 308 into 7 सेन्टिमिटरको whole square by 22। Therefore r square equal to के हुन्छ हाम्रो? 308 308 308 अनि डिभाइडेड बाई हामीले कति लेख्दैछौँ? 22 इन्टु 7। कति हुन्छ? इन्टु 7, फेरि इन्टु 7 गर्दौँ, 98 आउँछ। कति आउँछ यो? यो सबै गरेपछि के हुन्छ हाम्रो? 98 सेन्टिमिटरको होल स्क्वायर, सेन्टिमिटरको होल स्क्वायर, 98 सेन्टिमिटरको होल स्क्वायर 98 भनेपछि एकचोटि फेरि हामी चेक गर्दौँ के हुन्छ? 10 यति divide by 22 into 7 गरिदियो भने 28 आउँछ। कति आयो? यति। देयरफोर are equal to निकाल्यो भने कति हुन्छ? Root under 98 equal to हामीले के गर्छौँ? 98 राखिदिन्छौँ। निकाल्यो भने कति हुन्छ? 9.89 सेन्टिमिटर। यो सिएमको होल स्क्वायर थियो सेन्टिमिटर। देयरफोर हामीलाई के थाहा छ? वान now हामीले के निकाल्न सक्छौँ? सर्कमफरेन्स। सी इक्वल टु मैले डाइरेक्ट लेखिदिएँ, सी इक्वल टु सर्कमफरेन्स हाम्रो कति छ यहाँ? सी इक्वल टु के हुन्छ? 2 pi r, 2 pi r, 2 pi r गरिदियो भने 2 को के हुन्छ हाम्रो? 2 इन्टु पाई भनेको 22 upon 7 into r, r भनेको कति छ हाम्रो यहाँ? 9.89 equal to अब हामीले फेरि मल्टिप्लाई गर्छौँ, 44 इन्टु 44 इन्टु गर्दैौ 9.89 अनि डिभाइड बाई 7 गर्दाखेरि के हुन्छ? 61.61.61 62.62.16 centimeter। यही नै हाम्रो के भयो त? एन्सर आयो। के आयो? एन्सर। ओके, यसरी हामीले के गर्छौँ? 5 नम्बरको पनि यो हामीले आफै गर्ने। ओके, अब नेक्स्ट स्टार्ट गरौँ हामी 6 नम्बर, क्वेसन नम्बर 6। अघि स्टुडेन्ट हेरौँ, find the area of the circle having the circumference भनेको छ। सर्कमफरेन्स दिएको छ, सी हाम्रो दिएको छ, सी इक्वल टु कति दिएको छ? 44 सेन्टिमिटर। र फाइन्ड गर्नुपर्ने के हो? एरिया। के हो? एरिया। त यो कन्डिसन एप्लाई गरेर हामीले आर को भ्यालु निकाल्छौँ, आर को भ्यालु निकालेर के गर्छौँ? एरिया फाइन्ड गरिदिन्छौँ। ओके, now 6A here दिएको के छ पहिला लेखौँ। We have given area के अरे circumference of circle, Circumference of circle equal to C equal to कति दिएको छ हाम्रो के अरे 44 centimeter, 44 centimeter। हामीलाई चाहियो के आर। त यो भनेको हामीलाई के थाहा छ, यो भनेको के हो 2 पाई आर हो। के हो 2 पाई आर 44 सेन्टिमिटर। और यो pi r equal to के हुन्छ हाम्रो 44 सेन्टिमिटर बाई 2। और यो भनेको कति हाम्रो 22 upon 7 r equal to यो के हुन्छ 22 सेन्टिमिटर। और हामीले 22 r equal to के लेख्छौँ हामी 22 इन्टु यो 7 लाई उता पठाइदिन्छौँ। के गर्छ यो 7 लाई त्यो साइडमा यहाँ डिभाइडमा छ, त्यो साइडमा गयो भने मल्टिप्लाई हुन्छ। और r equal to के हुन्छ 22 into 7 centimeter upon 22। यो 22 ले 22 कट्यो भनेपछि 7 सेन्टिमिटर। R equal to कति आयो त हाम्रो 7 सेन्टिमिटर। R आयो हाम्रो कति 7 सेन्टिमिटर। अब हामीले फाइन्ड एरिया अफ सर्कल भनेको छ। देयरफोर एरिया अफ सर्कल के छ ए इक्वल टु हामीलाई थाहा के छ pi r square, pi r square। त्यसमा भ्यालु राखिदिन्छु। पाई भनेको 22 upon 7 into r square। त आर भनेको यहाँ के छ 7 छ, कति छ 7। त आर स्क्वायर भनेको 7 सेन्टिमिटर इन्टु के हुन्छ 7 सेन्टिमिटर दुईचोटि, एउटाले यो कट्यो, इक्वल टु कति आयो 145 cm को होल स्क्वायर। यो 7 र यो चाहिँ 22 लाई मल्टिप्लाई गर्दाखेरि के आउँछ यो आउँछ। ओके, यसरी हामीले के गर्छौँ यो निकाल्छौँ। 7 नम्बर पनि लाइकवाइज यस्तै छ। अब हामी 8 मा हेरौँ त यो फिगरहरूमा हेरौँ है त। फिगरमा के भनेको छ र हामीले के के निकाल्नु पर्यो। ओके, अब क्वेसन नम्बर 8 मा हेरौँ हामी। यो दिएको फिगरहरू छ, यो फिगरको हामीले के भनेको छ यसमा find the area of the shaded region। जुन हाम्रो यो स्याडेड रिजनहरू छ त्यसको एरिया निकाल्नु भनेको छ हो। त यो हामी हेऱ्यो भने यो के हो एउटा स्क्वायर हो, यो पनि के हो स्क्वायर हो, यो पनि के हो एउटा स्क्वायर नै हो। अब हेर्दाखेरि हामीले पहिला के गर्छौँ यो टोटल जुन रेक्टेङ्गुलर आकारको जुन छ हामी त्यसको पहिला स्क्वायरको के गरिदिन्छौँ एरिया निकालिदिन्छौँ हो। एरिया स्क्वायरको एरिया निकालेर यो सर्कलको एरिया घटाइदियो भने के हुन्छ यो बाँकी रहेको पार्टको के हुन्छ हाम्रो एन्सर आउँछ। यसरी फाइन्ड गर्छु। हेर लेखेका छौँ यहाँ एको here we have given दिएको के छ हाम्रो लेन्थ कति छ 7 सेन्टिमिटर। के छ length of a square, square हो यो a square, L equal to हाम्रो कति छ 7 सेन्टिमिटर। देयरफोर अब एरिया निकाल्दैछौँ। Area of a square a equal to हाम्रो के थाहा छ एल स्क्वायर हुन्छ, के हुन्छ एल स्क्वायर। त यो भनेको के हुन्छ 7 सेन्टिमिटरको होल स्क्वायर भने यो भनेको के हो 7 cm into 7 centimeter equal to कति हुन्छ यो 49 cm को होल स्क्वायर। 49 cm को होल स्क्वायर भनेपछि 49 आयो, कति आयो 49। अब यहाँ यो सर्कल छ, यहाँ मानौ कि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ, जब कि यो टोटल भनेको हाम्रो के छ डी छ, डी भनेको 7 सेन्टिमिटर छ। त आर इक्वल टु के हुन्छ 7 बाई 2 इक्वल टु कति हुन्छ हाम्रो यो 3.5 सेन्टिमिटर। आर कति आउँछ पाइन्छ। त अब यहाँ हामी पहिला लेख्छौँ, के लेख्छौँ अगेन के अरे अगेन के लेख्छौँ यहाँ diameter of circle D equal to कति छ हाम्रो 7 सेन्टिमिटर। किनभने यो सर्कल केमा बनेको छ टोटली टच छ, यहाँ पनि टच छ, यहाँ पनि, भनेपछि यो डायमिटर छ। डायमिटरको के हुन्छ डायमिटर भनेको कति हो सेन्टिमिटर, 7 सेन्टिमिटर। यो लेन्थ भनेको स्क्वायरको लेन्थ नै के हुन्छ यो भित्रको सर्कलको इन सर्कलको के हुन्छ डायमिटर हुन्छ, त 7 सेन्टिमिटर छ। देयरफोर हामीले आर निकाल्नु पर्यो भने यहाँबाट रेडियस के निकाल्नु पर्यो radius of circle, radius of circle, r equal to हामीलाई के थाहा छ d upon 2 equal to 7 centimeter upon 2 equal to कति आयो 3.5 सेन्टिमिटर। अब एरियाबाट हामीले के थाहा भयो त आर पनि आयो। आर आइसकेपछि के निकाल्छौँ सर्कलको एरिया निकाल्छौँ। यो सर्कल जुन गोलो भाग छ नि त्यसको हामीले के गर्छौँ एरिया निकाल्छौँ। त के निकालौँ यहाँ area of circle, area of circle A equal to के हुन्छ पाई आर स्क्वायर। पाई भनेको कति हो 22 upon 7 into R भनेको 3.5 इन्टु 3.3 के अरे यति सिएम लेख्दौ यहाँ cm into 3.5 cm equal to अब दुइटैलाई हामीले के गरिदिन्छौँ मल्टिप्लाई गरिदिन्छौँ। के गर्छौँ मल्टिप्लाई गरिदिन्छौँ। 3.5 को whole square into 22 divide 7 गरिदिँदाखेरि कति आउँछ? सबैलाई सल्भ गर्यो भने 38.5 सेन्टिमिटरको होल स्क्वायर। कति आउँछ? 38.5 सेन्टिमिटरको होल स्क्वायर। अब यहाँबाट हामीले के बुझ्नु पर्यो यहाँ त? यो टोटल जुन स्क्वायर छ त्यसको एरिया पनि आयो, सर्कलको एरिया पनि आयो। भनेपछि यो जुन यो कलर गरेको, यो कलर गरेको, कलर गरेको भएको मात्र भनेको सेडेड रिजनको मात्र हामीले निकाल्नु पर्यो भने, एरिया निकाल्नु पर्यो भने के हुन्छ? हामी टोटलबाट के गर्छौँ? यो स्क्वायरको के गर्छौँ? सर्कलको घटाइदिन्छौँ। भनेपछि नाउ अब हामीले के गर्छौँ? यसलाई मेटिदिएँ है त मैले यहाँ। अब हामीले के थाहा छ? यहाँ 49 सेन्टिमिटर छ, यो बुझिराख्ने। कति थियो हाम्रो? 49 सेन्टिमिटर। यसको टोटलको कति थियो हाम्रो? 49 सिएम स्क्वायर आएको थियो। ओके, अब के लेखेको छ? Therefore area of shaded figure is equal to के हुन्छ? Area of square minus area of circle, area of circle. त एरिया अफ सर्कल त स्क्वायर कति थियो? 49 सेन्टिमिटरको होल स्क्वायर माइनस 38.5 सिएमको होल स्क्वायर, 38.5 सिएमको होल स्क्वायर माइनस 49 गर्दै 49 गरेर निकाल्यो भने कति हुन्छ? 10.5 सिएमको होल स्क्वायर, 10.5 सिएमको होल स्क्वायर। यही नै हाम्रो के भयो त? Area of shaded figure, area of shaded figure आयो। ओके, अब यसरी नै हामीले यसको पनि निकाल्छौँ। ओके, दुईटैको के गर्छौँ? फेरि हामी निकाल्छौँ। ओके, अब यहाँ हेरौँ, यसलाई मैले मेटिदिएँ। अब बी को पहिला निकालौँ, के को? बी को। एकचोटि बीमा हेरौँ, बी को, बीमा के छ? B, question number B. Here we have ल अब हामी बी नम्बरमा आएर एकचोटि यो फिगरलाई हेरौँ है त। We have given के दिएको छ हाम्रो यहाँ? लेन्थ हेरौँ त, length of a square L equal to हाम्रो कति दिएको छ? 28 centimeter, 28 centimeter, 28 centimeter दिएको छ। त एरिया अफ स्क्वायर निकाल्नु, हामी के निकाल्छौँ? Area of square A equal to के हुन्छ हाम्रो? एल स्क्वायर। के हुन्छ? L square. L भनेको के? 28 सेन्टिमिटरको होल स्क्वायर। यो means 28 centimeter into 28 centimeter गर्यो भने हाम्रो के हुन्छ? 784 सिएमको होल स्क्वायर हुन्छ। कति हुन्छ? 784 सिएमको होल स्क्वायर। अब हामीले यो सर्कलको यो हेरौँ त एकचोटि, यहाँदेखि यो कति छ हाम्रो? 28 सेन्टिमिटर छ भने यो आधी यसको रेडियस निकाल्यो भने सर्कलको रेडियस निकाल्छौँ। के निकाल्छौँ? रेडियस। रेडियस अफ सर्कल लेखौँ। के अरे, पहिला डायमिटर अफ सर्कल दिएको छ, diameter of circle, diameter of circle D equal to कति छ? 28 सेन्टिमिटर। कति छ यो? 28 सेन्टिमिटर। त एरिया हामी के निकालिदिन्छौँ? Radius of circle, circle R equal to के हुन्छ हाम्रो? D upon 2 equal to 28 centimeter by 2 equal to कति हुन्छ हाम्रो? 14 सिएम। कति आयो हाम्रो? 14 सिएम। भनेपछि यसको रेडियस कति आयो? 20 सेन्टिमिटर। के कति आयो हाम्रो? 14 सेन्टिमिटर। अब यहाँ हेर त, एउटा त हाम्रो यो के छ? यो हाम्रो सेमी सर्कल छ, अर्को सेमी सर्कल हाम्रो यो छ। ओके, भनेपछि दुइटै गरियो भने, दुइटैलाई मिलायो भने एउटा सर्कल बन्छ। के भन्छ? सर्कल। के भन्छ? सर्कल। देयरफोर हामीले निकाल्दैछौँ direct area of circle, area of circle. किन एरिया अफ सेमी सर्कल गरेर यसको निकालेर यसको निकालेर पनि हामीले के गर्छौँ? जोड दियो भने यो दुइटैको आउँछ। त्यसैले मैले डाइरेक्ट के गरिदिएँ भने यो सेमी सर्कल छ, यो पनि सेमी सर्कल छ, यसको हुन्छ पाई आर स्क्वायर अपन 2, यसको नि पाई आर स्क्वायर अपन 2, तर यो दुइटैको मिलाइदियो भने हाम्रो के हुन्छ? पाई आर स्क्वायर हुन्छ। त मैले डाइरेक्ट दुइटैको एउटै सर्कलमा निकालिदिएँ। के गरेँ यहाँ निकालिदिएँ भन्दाखेरि के हुन्छ? ए is equal to के हुन्छ? पाई आर स्क्वायर। त पाई भनेको 22 upon 7 into 14 centimeter into 14 centimeter, 7 2 जा। अब यो के हुन्छ? 22 इन्टु 28 सेन्टिमिटरको होल स्क्वायर। दुइटैको के गर्ने? मल्टिप्लाई गर्दो। दुइटैलाई हामीले के गर्दैौ? मल्टिप्लाई गर्दैछौँ। मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ हेरौँ एकचोटि।
22 into 28 गर्दा कति आयो त? 616 सेन्टिमिटरको होल स्क्वायर, 616 सेन्टिमिटरको होल स्क्वायर। अब यो पनि आयो, यो पनि आयो हाम्रो, भनेपछि यो के भयो? स्क्वायरको पनि आयो, सर्कलको पनि आयो। आएपछि हामीले के हुन्छ? स्क्वायरको एरियाबाट हामीले के गर्छौँ? सर्कलको एरिया घटाइदियो भने के हुन्छ? यो जुन कलर गरेको भाग छ त्यो हाम्रो के हुन्छ? एन्सर आउँछ। त हामीले के निकाल्छौँ? Area of shaded figure. अब यहाँ के निकाल्छौँ? Area of shaded figure, area of shaded figure. Therefore के निकालिन्छौँ? Area of shaded figure equal to के हुन्छ? एरिया अफ के लेखौँ? Area of square minus area of circle. Okay, त यो हाम्रो कति 784 सेन्टिमिटरको होल स्क्वायर माइनस हाम्रो कति हुन्छ? 1 6 के अरे 616 cm को होल स्क्वायर माइनस गर्दा कति हुन्छ? 14, त 8 7, 7बाट 1 गयो भने हाम्रो कति हुन्छ? 7बाट 1 गयो भने 6, अनि यो 7, 7बाट 1 यति cm को होल स्क्वायर। यही नै हाम्रो के हुन्छ? आन्सर हुन्छ। ओके, यसरी हामी के गर्छौँ? निकाल्छौँ। के गर्छौँ? यसरी निकाल्छौँ। त्यसपछि हामी जाउँ सी नम्बरमा, क्वेसन नम्बर सीमा। क्वेसन नम्बर सी को हेरौँ। क्वेसन नम्बर सी को मैले अब यो मेट्दिएँ यहाँ। क्वेसन नम्बर सीमा हेरौँ, यसको सी को यो के छ? डी मानौ, यो डी हो। सीमा के दियो छ? सीमा पनि हाम्रो के छ? एरिया अफ स्क्वायर निकाल्नु सिधै डाइरेक्ट। सीमा here we have given दिएको हाम्रो के छ? एरिया निकाल्नु पहिला के अरे length of a square L equal to 28 centimeter छ। त एरिया निकाल्नु, एरिया अफ ए स्क्वायर के हुन्छ? A equal to A1 हामी मान्दैौँ डाइरेक्ट, यसलाई के मान्दैौँ? A1। A1 किन माने पछि थाहा हुन्छ यहाँ त के हुन्छ यो यल स्क्वायर भनेपछि यो के हो? 28 centimeter into 28 centimeter equal to 784 सेन्टिमिटरको होल स्क्वायर। अब फेरि यसको हामीले गर्यो भने यहाँ हेरौँ, यसैलाई यहाँदेखि यहाँसम्म यसरी गर्यो भने के हुन्छ? यो रेडियस आउँछ। के आउँछ? रेडियस। यो त हाम्रो के हो? यो सर्कलको लागि यो पनि एउटा छ, यो चारैवटालाई मिलाइदियो भने हाम्रो के हुन्छ? एउटा सर्कलको एरिया आउँछ। ओके, त हामीले पहिला लेखिदिन्छु कि यहाँ लेखौँ diameter of circle, diameter of circle D equal to 28 cm। Therefore के लेख्ने हामीले? Radius of circle, radius of circle R equal to के हुन्छ हाम्रो? D upon 2 equal to 28 centimeter upon 2 equal to कति आयो? 14 सेन्टिमिटर, 14 सेन्टिमिटर। यसको कति आयो? 14 सेन्टिमिटर। अब हामीले के गर्छौँ? एरिया निकाल्छौँ, एरिया निकाल्छौँ सर्कलको। यहाँ यस्तो छ, अर्को यो यस्तो छ, यो यस्तो छ, यो यस्तो छ, सबैलाई मिलाइदियो भने हाम्रो एउटा के हुन्छ? सर्कलको के हुन्छ? निर्माण हुन्छ। के हुन्छ? सर्कल भन्छ। के भन्छ? सर्कल। त सर्कल भन्छ भने यो पनि यो हामीले के गर्छौँ? फेरि अब सर्कलको एरिया निकाल्छौँ। के निकाल्छौँ? सर्कलको area, area of the circle, area of the circle। अब फेरि हामीले यहाँ के निकाल्छौँ? Area of circle, area of the circle के हुन्छ? A equal to A2 लेख्दौ, A2 के A2 pi r square, pi r square, pi r square। त यो के हुन्छ? 22 upon 7 into 20 के अरे 14, sorry 14 centimeter into 14 centimeter। यसले यसलाई काट्यो 2, यो सबै कति हुन्छ? 616 cm whole square। अब एरिया निकाल्छौँ, area of shaded figure equal to के हुन्छ? A1 minus A2 गर्दौ, A1 minus A2। त यो के हुन्छ? 784 cm को whole square minus 616 cm को होल स्क्वायर निकाल्यो भने 168 सेन्टिमिटरको होल स्क्वायर आउँछ। ओके, अब यसरी हामी गर्छौँ। त्यसपछि नेक्स्टमा जाउँ हामी। ओके, अब हामी डी नम्बरमा एउटा हेरौँ, डी को हेरौँ एकचोटि है। एउटा ट्रायङ्गल दिएको छ, के छ? ट्रायङ्गल। त हामीले पहिला लेख्छौँ we have given base height of triangle। पहिला हामी के निकालौँ? Height of triangle, height of triangle h equal to हाम्रो के दिएको छ यहाँ हेरौँ त, यति छ 14 सेन्टिमिटर। कति छ हाम्रो? 14 सेन्टिमिटर।
र यो बाँकी पनि 7 सेन्टिमिटर छ भने त हाइट कति हुने भयो? 14 plus 7 cm equal to हामीले के लेख्छौँ? 21 सेन्टिमिटर। यसबाट हेरौँ है, यहाँ यति हाम्रो 14 cm छ र यो 7 cm छ भने दुइटैलाई जोड्यो भने यो के हुन्छ? हाम्रो हाइट आउँछ। त्यसपछि base of triangle, base of triangle B equal to हाम्रो के छ? 8 के अरे 18 cm। के छ? 18 cm। Base of triangle यो कति छ? बेस ट्रायंगलको कति छ? 18 cm। Therefore area of triangle, therefore area of triangle के हुन्छ? A is equal to 1 by 2 B into H, B into H यही हुन्छ। भनेपछि 1 by 2 into B भनेको हाम्रो कति छ? 18 cm into H भनेको 21 सेन्टिमिटर। यसलाई काट्नु कति हुन्छ? 2 जा के अरे 9 जा, सरी 9 जा भनेपछि 9 centimeter into 21 centimeter multiply गर्यो भने 980 सेन्टिमिटरको होल स्क्वायर हुन्छ। यो के हुन्छ? सिएमको होल स्क्वायर। यो त हाम्रो के को आयो? एरिया के को आयो? यो ट्रायंगलको एरिया आयो। के को आयो? ट्रायंगलको। यो जुन ट्रायंगल छ यो ट्रायंगलको एरिया आयो। अब यो ट्रायंगल भित्र हाम्रो त एउटा स्क्वायर पनि छ, त्यो स्क्वायरमा हेरौँ त एकचोटि, के अरे स्क्वायर भन्छु म, के सर्कल, सर्कल पनि छ। सर्कलको के छ? डायमिटरलाई हेर त, डायमिटर कति छ हाम्रो? यो सर्कलको डायमिटर 14 सेन्टिमिटर दिएको छ। कति छ? 14 सेन्टिमिटर। त हामीले पहिला निकाल्छौँ, के लेख्छौँ? देयरफोर के अरे diameter of circle, diameter of circle D equal to हाम्रो कति दिएको छ? 14 सेन्टिमिटर। कति छ? 14 सेन्टिमिटर। देयरफोर के हामी निकाल्न सक्छौँ? रेडियस, के अरे radius of circle, radius of circle R equal to के हुन्छ? D upon 2। त 14 सेन्टिमिटर अपन 2 गर्यो भने के हुन्छ? 7 cm। कति आउँछ हाम्रो? 7 cm। अब 7 cm आइसकेपछि हामी के निकाल्छौँ अब? एरिया अफ सर्कल। के? Area of circle. Now के लेख्छौँ हामी अब? Area of circle, area of circle A equal to के हुन्छ? Pi r square, pi r square त 22 upon 7 into r square, r square हाम्रो आर कति छ हाम्रो? 7 सेन्टिमिटर। त यहाँ लेखिदिन्छौँ 7 centimeter into 7 centimeter, 7 7 cancel, 154 cm whole square आउँछ मल्टिप्लाई गर्यो भने। अब हामीलाई के भनेको छ? हामीलाई भनेको छ यो सेडेड रिजनको निकाल्न। सेडेड रिजन हाम्रो कति छ भने त्यसको कति छ एरिया कति छ? त हामीले देयरफोर now अब के लेख्छौँ? Now area of shaded part वा फिगर लेख्दैनौँ, फिगर है, फिगर इक्वल टु के छ? Area of the triangle, area ट्रायंगलको एरियाबाट हामीले जुन स्क्वायर के भन्छ यो सर्कलको एरिया घटाइदियो भने के आउँछ? यो बाँकी रहेको पार्टको के हुन्छ? एन्सर आउँछ। त मैले यहाँ एकचोटि के मान्दिएँ, यसलाई A1 मानिदियो र यसलाई A2 मानिदियो है, एकछिनको लागि A2 मानिदियो। यदि यसरी लेख्यो भने A2 1 A1 मानेको छैन भने हामीले के गर्छौँ? यहाँ लेखिदिन्छौँ फेरि area of square, area of triangle minus area of circle, circle गरिदियो भने के हुन्छ? यो हाम्रो कति आएको छ? Area of triangle, area of triangle हाम्रो कति छ? 189 cm को होल स्क्वायर माइनस यसको कति आयो हाम्रो यहाँ? 154 सेन्टिमिटरको होल स्क्वायर। अब 5 अनि यता 15 मा 3 सेन्टिमिटरको होल स्क्वायर भनेपछि कति आयो हाम्रो? 35 सेन्टिमिटर। ओके स्टुडेन्ट, आजको लागि हामी यति राखौँ। अब भोलि नेक्स्ट एक्सर्साइजमा जान्छौँ हामी।